फ्लाइट हुँदाखेरि साउदी जाँदा लगामला भनेर किनेको प्यान्ट र टी सर्ट पनि घरमै पुरानो हुने भयो।
खै भिसा लाग्छ अब भनेर त्यत्रा पैसा लर बुझाउनु भयो। मैले त राम्रोसँग बुझ्नु, झ्याप्प लर पैसा नदिनु, दुनियाँ फसेछन् भनेको।
छोडिदेऊ यार, त्यो कुरा गर्दा बित्तिकै मेरो त टाउको दुखेर आउँछ भने भयो, छोडिदेऊ बरु। अब हाम्रो हुनेवाला बच्चा आउँदैछ, म त यसै पनि खुसी छु। के गर्ने, त्यो ऋण भन्ने कुरा त लाग्छ, दिन नलागोस्।
त्यस खुसी नै छु, खुसीभन्दा धेरै दुखी छु म त, किनकि बच्चा आउँदैछ त्यो त एउटा कुरा हो, ऊ आइसकेपछि हाम्रो घरको अवस्था कस्तो छ, एक छाक चामल खान गाह्रो छ भनेको मान्नुहुन्छ भने म त फालम भनेको।
तिमीलाई खुसी लागेन र? छ्या, कस्तो कुरा गरेको होला क्या तिमीले।
कस्तो कुरा भन्नुहुन्छ?
पहिलो बच्चा त्यसमाथि, अनि चाहिँ हाम्रो सपनाको सानो बेबी आउँदैछ।
सपना न विपना, अब आफ्नो घरमा छाक्टार्ने ऊ छैन, जहाँ तहीँ ऋणै ऋण छ।
अरे त्यस्तै हो, अब ऋण भनेको कसलाई छैन अरे के, ऋण त भइहाल्छ नि,
पाएपछि उसलाई के खान दिने? अहिले त दुईटा बुढाबुढी भोकै सुते पनि मिलेकै छ। उसले च्या च्या रुँदा त खुवाउनु पर्यो केही चारो त।
भाग्यमा लेखेरै आउँछन् के।
खै
खानको लागि आउने सन्तानले केही न केही राम्रो भाग्य पो लिएर आउँछ कि।
खै के राम्रो भाग्य लिएर आउला र बिहे गरेपछि राम्रो हुन्छ भन्नुभयो, बिहे गरेपछि त्यस्तै छ भई, अब बच्चा पाएपछि राम्रो हुन्छ भन्नुहुन्छ, अब बच्चा पाएपछि नि उस्तै छ हो।
पिर नगर, अब हिजोको दिनमा
त्यत्रा ऋण नखोज्नु नखोज्नु भइगयो, सपिङ गर्न पर्दैन भन्दा ए तिमीलाई भनेर मलाईसम्म त्यस्ता साडी, ती साडी मैले कहाँ जाँदा लाउने हो, ए यस्ता यस्ता लुगा किन्नु भयो।
अब साउदी गएपछि कमाइएला त्यत्रो, अब सबै विदेश गइसकेपछि त सबैले कमाउँछन्, मेरो किन त्यस्तो होला र भन्ने भयो। त्यही पनि गाउँको त्यो भक्ते दाइले किन त्यस्तो घात गर्ला र भन्ने कुरा भयो नि त विश्वासमा।
त्यो गाउँको भक्ते दाइ त धेरै परको कुरा हो, अहिले त आफ्नै दाजुभाइले नि उ गर्छन् क्या, खुनकै एउटै पेटको दाजुभाइले त घात गरेर कति खाएर हिँडेछन्। अब भक्ते दाइ त अब गाउँलेको कुरा विश्वास गरेर हुन्छ?
खै दुनियाँलाई त उडाएकै छु भन्थ्यो के अरे, पल्लो गाउँको ऊ रविहरूलाई पनि उडाएकै हो रे। त्यसैले मलाई त खै के हो के हो, मेरो भाग्य त्यस्तो हो कि त्यो दलाल त्यस्तो पर्यो कि मेन पावर त्यस्तो पर्यो कि, म त केही बुझ्नै सक्दैन भने।
मेरो कुरा नमान्दा त तपाईँलाई
अनि नवीन भाइ तपाईँको चाहिँ कति छ अरे पैसा?
मेरो 50,000 छ।
जब त तपाईँको त 50,000 रहेछ, मेरो त अनि 2.5 लाख रुपियाँ पैसा चलाएको छ त्यसले।
तपाईँ 2.5 लाख लानु लगेछ, मेरो पनि 50,000 लग्यो।
यहाँ सुन्नु न, तपाईँको त ल त्यो 50,000 रहेछ, मेरो त 2.5 लाख रुपियाँ। विदेश जान्छु भनेर लगेको आज 3 महिना भइसक्यो।
त्यो छने चाहिँ कहाँ छ त्यो?
त्यही त उहाँ बुढीलाई पनि पेट बनाएर चाहिँ उहाँ घरमै डुलेर घुमेर हल्लिएर खाइरहेको छ अरे, त्यही पैसा लगेर इन्जोय गरेर बसेर खाइरहेको छ कि क्या हो। त्यसलाई चाहिँ आज भेटेरै कुरा गरेर त्योसँग पैसा नलिकन नआउने आज।
धेरै हल्ला नगरौँ, चुप्प लाएर जाऊँ। घरमै भेटिहाल्यो भने भेटियो, भेटेन भने फेरि हल्ला
त्यसलाई हम्की दप्की गरेर पनि हुँदैन, पैसा लिने भनेको एउटा फकाएर लिनुपर्छ पैसा भने जस्तो कुरो। त्यो त अहिले घरमै छ भने हामीलाई देखाउन छिटोको लुक्न पनि सक्छ।
लुक्नु पनि सक्छ, त्यही भएर हल्ला नगरौँ।
हल्ला नगरी सरक्क जाउँ, गएर राम्रोसँगले त्यसलाई सम्झाउँ, विदेशै जाने रहेछ कि घरमै बस्ने रहेछ कि, घरमै बस्छ भनेदेखि त्यसले त पैसा कसरी तिरोस् फेरि, त्यत्रो 2.5-3 लाख रुपियाँ पैसा।
ए हुन्छ,
बोबो पिर नगर, यस्तो अवस्थामा तिम्रो साथमा म हुनु भनेकै मेरो लागि त खुसीको कुरा हो। तिमी पनि खुसी नै हुनुपर्ने हो क्यारे।
तपाईँ साथमा भएर न पेट भरिन्छ न गतिलो बास पाइन्छ, पानी चुहिएर यी बर्खाला घरबाट बसी खप्नु छैन।
त्यस्तो भन्ने यो छौँछु के मैले पारी त्यो गणेशको घरमा पुरानो ऊ छ, टिन छ, तर त्यो उनीहरूले चाहिँ अर्को ढलान गरेको भएर
पुरानो टिन त हाम्रो नि पुरानै टिन हो नि, अब
होइन कि त्यसको पुरानो भनेर हाम्रो जति पुरानो छैन नि, त्यही लिएर हाल्नुपर्छ क्या।
पुरानै सबै यो अर्काको जात्रै जे कुरा नै अर्काको फलाम पनि अर्काको पुरानो ल्याएर प्रयोग गरे, टिन जस्ता पाता नि अर्काको पुरानो ल्याएर प्रयोग गरे, त्यही भएर नि उनीहरूको घरको त्यो नेगेटिभ भाइब चाहिँ सबै हाम्रो घर आएर नि राम्रो भएन कि जस्तो मान्छु कि मैले त।
के हो के हो,
के भयो?
म भित्र गएँ, बुहारी त घरमै रहेछ नि त।
घरमै रहेछ।
नमस्कार दाई।
खै त सुमने कता गयो?
नमस्कार,
नमस्ते।
नमस्ते नमस्ते।
बस्नु न दाई।
खै त सुमने छैन त, देखिँदैन त, कता गयो?
ओ काममा जानुभयो?
होइन तिमीहरूले कतिसम्म कहिलेसम्म चाहिँ कुराउने भयो त अनि? खोइ त अनि सुमन त विदेश जाने भनेर त्यत्रो पैसा मसँग 2.5 लाख रुपियाँ लिएको, उसँग लिएको रहेछ 50,000।
अब जाने त भन्नुभएको नि, अब के गर्ने? अब उता मेन पावरको मान्छेले पैसा मागे ह भनेर त्यही पारीको कुन को मान्छे हो नाम नि बिर्से म, त्यहीले लगाइदिएको हो रे भिसा पनि। अब पैसा देऊ भाइ भनेर भनेछ। अब हाम्रो सुमन पनि अब लाटो मान्छे लगेर दिइहाल्नु भयो पैसा पनि। अब त्यसपछि उसले उनै गर्दैन।
लाटो बाठो त्यो म दुनियाँ दिवाना तिमीहरूको त्यो विवरण म केही पनि सुन्दिनँ। मलाई यत्रो महिना भइसक्यो पैसा कि त्यसले
यत्रो महिना भनेको कति भयो र है? अब 3 महिना त भयो नि, के वर्षौँ वर्ष बिते जस्तो कुरा गर्नुहुन्छ दाइ तपाईँ।
त्यही पनि त चाहियो नि त, साउ चाहियो। फोन गर्दा फोन झरी उठाउँदा रिसिभ गर्दैन, आउँदाखेरि कहिल्यै भेटिँदैन।
अब गाली गर्नुहुन्छ छैन भने थाहा हुँदा हुँदै आएको आइ गर्नुहुन्छ।
आज पनि मैले 3चोटि 4चोटि मैले फोन गरेर नलागेर म आएको, कहाँ चाहिँ रहेछ त के चाहिँ रहेछ भनेर।
के हुनु, पैसा छैन। अब पैसा भए दिन्नम खान्नम भने छैनम, चोरेर खाएका होइनम, दिएरै खाएका। अब छैन के गर्ने, हुँदा दिम्ला।
हेर मलाई चाहिँ अलिक बाहिरको मान्छे, अलिक वरपरको मान्छे थियो भने म के गरिसक्थेँ। तिमीहरू त आफ्नो नाता सम्बन्धले यसो भाइ बुहारी पर्छ र मैले तिमीहरूलाई यति हेल्प गरेर मैले तिमीहरूलाई झन् अझै मलाई साउ दिनु ब्याज दिनु पर्दैन, मलाई साउ मात्रै भए पनि हुन्छ, जा राम्रो गरी खा कमा भनेर मैले दिएको।
ए दाइ पैसा भयो भनेदेखि त हामीले ब्याजै दिन्छौँ कि तपाईँलाई, ब्याजको स्याज पनि दिन्छौँ, कमाइ नभएर गाह्रो भएको हो क्या यहाँ।
यतिका महिना भइसक्यो, त्यही पैसा लिएर आएर चाहिँ यहाँ चामल किनेर भात खाएर बसेको छ क्या बुढाबुढी।
अब के गर्ने, घरमा पैसा हुँदा हुँदै भोकै बस्ने कुरा भइन, अन्त काम छैन। अब विदेश पठाइदिन्छु भनेकोले पठाइदिएन, खा खाम तै, अब के गर्ने?
मसँग विदेश जान्छु भनेर 50,000 मागेर दिएको हो के अरे, खै यत्रो महिना भइसक्यो, न साउ न ब्याज।
अब भोलि कमाएपछि तपाईँको ब्याज साउ सबै दिन्छौँ, पर्नु न अलि महिना।
आज जान्छ छैन, भोलि जान्छ छैन, फोन गर्दा फोन पनि रिसिभ गर्नु छैन, आउँदाखेरि पनि भेटिँदैन। के के नराम्रो गरेर छोराको अनुहार मात्रै हेरेर जाने विचार गरेछ क्या हो त्यो?
हेर्छ नि त हामीले, मैले त बोकै हेर्छन्, तपाईँको बुढीले त्यही नि बोक्न सकेनन्, अब हेर्न नि पाउनु भएको छैन। के को
त्यो अरू कुरा म केही पनि जान्दिनँ। तिमीले कि भित्र लुकाएकी छौ?
गएर हेर्नु न कहाँ लुकाएको छु कि के गरेछु भनेर।
जाऊ नवीन भाइ भित्र हेर त।
जाउँ त हेर्नु जाऊँ त।
मेरो घरभित्र यस्तो राम भोलि जिन्दगी पनि सोच्नु होला दाइ, समाज जोडेर भोलि मेरो घरभित्रबाट केही दायाँ बायाँ भयो भने तपाईँहरू हो।
सुन बुहारी, सुन बुहारी,
यस्तो दिउँसै आएर मेरो घरभित्र छामछुम गर्न जाने
यहाँ सुन सुन सुन,
कुरा
कत्रो हिम्मत तपाईँहरूको?
ल चुप लाग एकछिन त।
ठुल्ठुलो कुरा गर्नु होइन, पैसा चलाएपछि पैसा ऋण तिर्नु परेन,
किन नगर्ने? दिन्न भनेछु मैले, दिन्न भने हामीले दिन्छौँ भने त छैन, के गरौँ हामी?
यहाँ सुन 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 सुन, त्यो बाघले गर जस्तो नगर, यहाँ कुरा सुन मेरो कुरा।
छैन भने जित्नु पाइन्छ।
भोलि भोलि भए पनि आजै भए पनि यताउता गरेर त्यसलाई पठाउने काम गर्नु। म फेरि
पठाउने त ए बाबा उनलाई नि घर बस्न रहर छैन क्या, उनी नि जाने नै भनेर पैसा बुझाएकै हुन्। तपाईँहरूबाट लिएको पैसा एक रुपियाँको हामीले केही खाएको भए मरिजानु, ल र दिएकै हो, दियो उसले डुबाइदियो त के गर्ने मेन पावरको मान्छेहरूले?
यहाँ गाउँकाले, मेरो गाउँकाले होइन, त्यो तिम्रै गाउँकाले पनि कतिले भनेको चाहेका छन्, ए र लिएर हिँड्छ, यता जान्छ उता जान्छ, कहिले जाँड खान जान्छ, कहिले स्वास्नी लिएर जाएर उहाँ बजारतिर घुम्ने, कता कता गएर घुम्ने।
अब के गरौँ त? अब विदेशको भिसा लान विदेश जाऊँ भने अब के बुढाको विदेश गर्न भनेर हामी लोग्ने स्वास्नी साथै नहिँड्ने, ऋण लाखा भनेर के हामी हिँड्दै नहिँड्ने, बाटै नहिँड्ने?
साथ ए बाबा, तिमीलाई सम्झाएर सम्झाउनु नसक्ने रहेछ। त्यो सुमनलाई अहिले बोलाउ, लु फोन गरेर, लु कहाँ छ बोलाउन, ल फोन गरेर बोलाउ एकचोटि।
फोन हान्नु न, नम्बर त्यही हो, मैले हान्दा लाग्ने तपाईँले हान्दा नलाग्ने होइन, हान्नु न।
हाम्रो नम्बर उठाउनु पऱ्यो नि, उठाउँदैन नम्बर।
त्यसलाई भेटेर मात्रै जान्छु म एकचोटि, पैसै अहिले दिनुपर्छ भन्ने छैन, त्यसलाई
ए काम छैन भने बसे हुन्छ दिनभरि, काम हुने पो जाने हो।
भेटेर एकचोटि कुरा गरेर मात्रै जान्छु। यो फोन लगाऊ, कति हो नम्बर,
त्यो आफैले फोन गरेर बोलाउ, हाम्रो नम्बरमा फोनै उठाउँदैन।
तिम्रै फोनबाट गर।
काममा गएको मान्छेले कहाँ फोन उठाउँछन् र? एउटै मोबाइल हो मैसँग छ, उनी काममा गहन्।
कहाँको काममा?
कस्तो कहाँको काममा हुन्छ ऊ? उता के अरे भेडाटारतिर गहन् काममा।
जान्छ भेडेटार, यहाँ हो भेडेटार।
कस्तो कहाँ हो त त्यही भेडाटार के, त्यही उता के अरे लामाटार भन्दा अलि माथिको भेडाटार।
लु नि त फोन गरेर एकचोटि बोलाऊ।
ए बाबा मोबाइल यही हो त, हान्नु न, यहीँ बच्चा त, अब मोबाइल उनीसँग छैन त के गर्ने?
उसले मोबाइलै बोकेको छैन
अह मोबाइलै बोक्नु भएको छैन।
होइन। विदेश जान्छु भनेर दुःख देखाएर ल अन्त अब नाता सम्बन्धले आफ्नै मान्छे हो भनेर मैले पनि 2.5-3 लाख रुपियाँ पैसा दिएँ, यो भाइले पनि दिएको रहेछ। अनि कि त विदेश जानुपर्छ, तिमीहरू घरमा यी बाख्रा पाठा घरमै बसे पनि बाख्रा पाठा कुखुरा चल्ला केही छैन,
ए दाइ तपाईँको घरबाट मेरो घर आए जस्तो सजिलो छ विदेश जान?
त्यही मजमस्ती मजमस्ती
आफै सुलुरुक्क जान मिल्ने भए त उहिले जान्थ्यो के अरे नि, कस्तो बुझ्नुहुन्न कुरो।
मजमस्ती गर, ओर र पर दुनियाँ दिमाना यता र उता मोबाइलतिर गयो, हरेक किन्यो हरेक खायो गरेर गर्छौ। अनि त्यो मलाई पनि त एउटा झिनो आशा भएन त, तिमीहरू त अब विदेश गएको भए त म अझै पनि दिन्थेँ नि त। म
कुखुरा बाख्राको कुरा गर्नुहुन्छ, आफ्नो यति हो, अर्काको बारीमा गयो भने तेरो बाउको डाम्न आए भन्दै
फोन लाउ न त, फोन लाउ बुहारी भन्दा फोन पनि लाउँदिनौ।
यही हो के मोबाइल कसरी फोन लाम?
उसले बोकेको छ, बोकेको छ। अहिलेको जमाना एउटा फोन सादा फोन पनि बोक्दैन त्यसले।
हजुरहरू जस्तो धनले पो बोक्नुहुन्छ, हामी त गरिब दुखी मान्छे छैन।
त्यो अरू कुराको म केही पनि जान्दिनँ। तिम्रो बुढालाई यहाँ बोलाऊ, कि त तिम्रो पैसा मैले यसलाई दिँदाखेरि कागज नगरिकन धनीपुर मसँग राखेको छ, त्यो तल तल खेत मेरो होला, त्यो तिमीहरू सोच, अलिक विचार गर।
फोन चाहिँ आफैले गर्ने हो।
ए एक्लै गएर आफैले आफै नाममा गर्न मिल्छ भने गर्नु जानु, खानु हुन्छ खानु, शर्म लाग्नु भने खानु।
कमाउँछु खान्छु मेरै हातमा हुन्छ धनीपुरा सबै, अहिले बेच्नु परेको छैन। तिमीहरूको अलिकति यसो दुई मुठी ल्याएर खाने बाटो त्यही थियो,
तल त गहिरो खेत छैन उहाँहरूको।
तिमीहरूको लागि मैले राम्रो भनेको, विदेश गयो भने त कमाउँछ, तिमीहरूको पनि घरमा अलिकति आयस्रोत हुन्छ
ए दाइ थाहा छ के मलाई, त्यही भएर त विदेश जान खोजेका हुन् नि, भइन त के गर मरम।
होइन? कम्तीमा फोन त उठाउनु पर्छ नि त, फोन उठाउनु पर्छ।
यी फोन यहीँ थियो, साइलेन्ट रहेछ के यी, हेर्नु त यी साइलेन्ट रहेछ यी।
घरमा आउँदाखेरि भेट्याउनु पर्यो। ऊ पनि कहिले काहीँ आउँदा पनि हुन्छ, दाइ यस्तो छ है,
अब साउहरू आउँछन् मसँग पैसा माग्छन् भनेर काममै नगई घर कुरेर बस्ने, साउ कतिखेर आउँछ मलाई भेट्न, त्यसलाई भेट्न ख भनेर कामै नगई बस्ने।
अब सुमन हामीले भेट्दैन।
तिमीले पनि उसँगलाई मेरोमा फोन आएको थियो बुढा भनेर भन्न सक्दिनौ थियौ त?
सुन,
किन टेन्सन दिने मेरो मान्छे यसै टेन्सनमा होइन, म त टेन्सन दिन मन लाग्दैन मेरो बुढोलाई त।
तिमीले चाहिँ बिगारी छौ क्या हो बुढो लोग्नेलाई पनि?
बिगारेको छु नि मैले त, म नहोस्, म कङ्गाल हुँ, म मागेर खान परोस्, साउ आएर मेरो घर किचकिच गरून्, मेरो त इच्छै त्यही छ क्या दाइ, त्यही भएर बिगारेको छु बुढोलाई मैले।
अब त्यही गहिरो खेतमा धनी पुर्जा छँदैछ, त्यो गहिरो खेतमा तान्नुपर्छ। त्यहीभित्र गहिरो खेतमा धन पुर्जा छँदैछ, त्यही तान्नुपर्छ। अब
ए कोरीको ज्यान प्यारो अपुताको धन प्यारो भन्थे यिनीहरू त, कुनै स्वास्नी बाँझै छन् अरे भन्ने सुन्छु हल्ला कामतिर, धन भनेपछि मर्ने जस्तो साँच्चै रहेछ उ बेलाको बुढाबुढीले भनेको।
कुन दिनमा चाहिँ दिएछु मैले यिनीहरू काउछोहरूलाई
तपाईँ पनि फस्नु, म पनि फसेँ।
फस्यो
2.5-3 लाख रुपियाँ, तपाईँको त्यही 50,000 रहेछ, ल ठिकै छ,
मेरो 50,000।
2.5 लाख रुपियाँ दिएको छु मैले।
फसे फसे भनेर सुनाउन पर्दैन, मागेरै खाएका चोरेर खाएका होइन, होइन छैन हामीले दिँदै दिन्नौँ पनि भने होइन, कमाइ भएको दिन दिन्छौँ नै भने ब्याज नै हिसाब गरेर दिम्ला, फसो र के गरौँ भन्न पर्दैन क्या, कोही जाबाको खाएर मरौँला भन्ने हामीलाई छैन, हामी दिन्छौँ।
होइन, मेरो पनि त अब घर व्यवहारहरू चलाउनु पर्छ। उहाँ 1-1.5 महिनाभित्रैमा दिन्छु तपाईँको आधा पैसा, 1.5 लाख चाहिँ तपाईँलाई म चुक्ता गरिहाल्छु भनेर भनेको कारणले मैले दिएको हो। विदेश जाने बित्तिकै म जसरी पनि त साथीहरूसँग ऋण गरेर भए पनि सबैको सेलेरी मैले भेला पारेर म 1.5 लाख चाहिँ तपाईँलाई पठाइदिन्छु प्रेम दाई भनेर भनेर त्यतिखेर पैसा लिन त तिमी पनि गएकै थियौ त।
हो भने विदेश जाँदा बित्तिकै पो भनेका त विदेशै गएन त, विदेश गएको 1-1.5 महिनामा 2 महिनामा भनेका त विदेश त जान दिनु पहिला।
अनि च्याप्प मुखमा माड हालेर बसेर हुन्छ त? मुखमा पानी हालेर जानु पर्यो, बुझ्नु पर्यो, दायाँ बायाँ गर्नु पर्यो
ए बुझेको बुझै छन् के क्यारम चिच्चान् त, या म आज विदेशको लागि बुझ्न जाँदैछु है भन्दै हिँड्ने गाउँभरि।
कि तिमीले नै कि जानै पर्दैन भनेर पक्रेर राखेको राखेको गर्छ क्या भित्रै?
अँ म त यहाँ पक्रेर राखेको राखेको गर्छु कि कमाउनै पर्दैन, म मागेर ज्यान पालिहाल्छु भन्छु।
कि छोराको मुख हेरेर मात्रै जा नरन खाएर मात्रै भनेको छेउ क्या हो?
अँ त्यही भनेको छु मैले त।
यस्तो कुरा म केही पनि जान्दिनँ, तिमी मुखाले रहेछौ, तिम्रो पहिला भोलि चाहिँ आउँछ होला बेलुका घरमा, काहीँ पनि नजा भनेर राखेर बस्नु, म आएर भेट्छु त्यसलाई।
त्यस्तो बन्दी बनाएर राखिन्न, फुर्सद छ भने दिनभरि कुरेर बेलुका आएपछि भेटेर गयो भने 10-11 बजे आउँछ।
तिमीसँग बोलेर नसकिने पनि रहेछ।
हामी दुवै भाइ आउँछौँ बेलुका।
त्यो आउँछ होला सुमन बेलुका, बेलुका आएपछि तेरो त्यो दाइ प्रेम दाइहरू आएका थिए पैसा लिनलाई, के भन्ने कसो गरे मलाई त यहाँ कुटुम्बलाई मार्नु गर भनेर भन्नु
ए जाम जा
न, मैले पुलिस केस गर्नु नपरोस् नि फेरि, जाउला बुढाबुढी नै फेरि बाँधिएर।
जाम जा, जाम।
अहिले म गएँ।
ऋण खाएको भरमा को बाँधिएर गएर लहर त 1-2 दिन राख्ला, बस्दिउँला, खान दिन्छ होला, पिट्न मिल्दैन, दुई जिउकी छु। ए बुढा यहाँ बाहिर आऊ, मरे उता आए भयो अब नल्या न नल्या ऋण भइगयो हुन्दे, भोलि बुझ राम्रो छ भन्दा ऊ बेला मानेन, अहिले लुसुक्क रुजेको बिरालो जस्तो भित्र गएर लुक्छ, दुनियाँ आएर मलाई यहाँ छिछिर थुथु गरेर हिँड्छन्। कस्तो कस्तो मेरो कर्म फुटेको कर्म मेरो।
गए गए,
गएँ नि
कस्तो टेन्सन यार, भित्रै हेर्न आउन खोज्छ त अनि। त्यो भक्ति खतम भएर हो कि त्यसले सबै पैसा
ऊ बेला मैले बुढा लगेर नदेऊ भनेको हो कि होइन? कसले फोन गरो त्यहीले हो कि?
हो के अरे? मलाई के थाहा त, फेरि त्यसैले गरौँ कि मलाई अनि फोन लगाइदिएको लगाइदियो भन्थ्यो। ए हो त रहेछ नि,
त्यो उसको नम्बर होइन, त्यो दिदीको नम्बर हो।
भो नउठाउँ
किन फोन गरिदिनु? हेलो हेलो, काटिन् काटे काटुन्
हजुर आउनु भन्नुभयो। यिनले नि पैसैको लागि होला,
होला नि, दुनियाँ लिएर ऋण नखाम नदिम भइगयो, भिसा लाग्दैन होला, आफूसँग पैसा नभएपछि इन्डिया भयो भने जाऊ भन्दा मान्यौ त्यो बेलामा।
के थाहा त भिजा आइसक्यो, तेरो सबै कुरा भइसक्यो भन। अब आफ्नै गाउँको भक्ति दाई अब नचिनेको मान्छे होइन, अब सबै कुरा तेरो मिलिसक्यो, वैशाख 15 गते उडाइदिन्छु, तेरो सबै तयारी गर, कपडा सपडा किनेर सब लगेजहरू तयार पार भन त, के गर्नु त? कहाँ
त्यहीमा कपडामा बेरिएर झुन्डिएर मरम बुढाबुढीसँगै, अरू के छ उपाय? दुनियाँ आँखा यहाँ थुकेछन् मलाई छिछिर दूर दूर भन्यान्, ऊ भित्र गएर बिरालो जस्तो लुकेर बसे, अगेनाको कुनाभित्र बसे, खरानीभित्र डुबेर बस। अब तिमी आउँछन् दुनियाँ मलाई गाली गरेर जान्छन् अनि
नलुकेर के गर्नु त? साथमा पैसा छैन, अवस्था यस्तो छ
छैन भनेर भन्ने नि निस्केर खालि जाने मलाई मुखाले बना
भनेर मान्छन् तिनीहरूले। तिमी त छोरी मान्छेसँग त त्यस्तो बोल्ने मान्छे, मसँग त ऱ्याक ऱ्याक पार्छन्।
पार्छन्।
यिनको बुद्धिले गर्दा नि मलाई जिन्दगी सुहाना हुने भए अझै छोराछोरी पाम भन्छन्। यस्तो अवस्थामा छोराछोरी पाएर के गर्ने हो? म त जङ्गलतिर गएर एउटा झार खाएर आफू नि मर्छु, पेटको बच्चालाई नि मार्छु।
नचाहिने नचाहिने कुरा नगर के, जे जस्तो भए पनि भइहाल्छ कि मेन्टेन।
छोड नछौ,
म केही उपाय लगाउँला भोलिसम्म।
लाउँछौ नि उपाय।
कस्तो दिमाग खराब कुरा गर्छौ यार, त्यस्तो नसोच के, त्यस्तो नसोच भनेको।
मै नि मर्छु, बच्चा नि मर्छ, एक्लै आनन्द बस। अनि अब हस्पिटल गएर औषधि खाम पैसा छैन, अब जङ्गलतिर गएर के के झार खाएर भयो नि मर्न पर्यो नि,
तिरौँला त म काम गर्न कतै भयो भने जानु पर्ला।
जानु पर्ला। कति वचन लाए सुनेनौ?
सुनेको थिएँ, सुन्न त अब के गर्नु त नि, अब अर्काको पैसा खाइहाल्यो। त्यो भक्तेले यति पागल बनायो, न त्यसको घरमा न काठमाडौँ गएर मलाई राम्रोसँग उ गर।
त्यसको घर गएर भैँसी फुकाएर लिएर आऊ न तिमी पनि।
भैँसी हुन पर्यो नि, सबै बेचिसकेछ अरे, अहिले त उतै बस्छ अरे कोठा भाडामा लिएर काठमाडौँ।
के छ त्यही लिएर आऊ। कहाँ छ कोठा देखेको छैनौ? हिँड मलाई लिएर, म गएर बाजेर निकाल्छु मेरो भैँसी।
काठमाडौँकै जाने भाडा नि चाहियो नि।
केही नभएको कङ्गाली हो, बुद्धि नभएको ग्वाक, खालि दुनियाँलाई पैसा पोसाखा के गरे के गरे।
बुद्धि तिम्रै भएर अब राम्रै होला, हाम्रै परिवारको लागि राम्रो होला भनेर त पैसा बुझाएको नि।
मेरै जतिको बुद्धि तिम्रो भइदिए भए त करोडपति भइन्थ्यो, करोडपति यस्तो रोडपति भएर बस्नु पर्थ्यो।
अब 15 गते वैशाख 15 गते तेरो फ्लाइट छ, सबै कुरा तयारी गर भनेपछि के गर्नु त पैसा नबुझाएर?
कागज पत्र ल्यायो, सक्कली हो कि नक्कली हो भनेर दुनियाँलाई देखाउन पर्दैन। आएपछि त मेरो रामे भाइ भन्दै हिँड्छौ त, त्यो पढेको बुद्धि भएको म यो भन्छ त, त्यसले चिनेन नक्कली हो कि सक्कली हो त कागजपत्र।
कहाँ चिन्छ त नि त्यसले, कहिले विदेश गएको छैन, पढेर मात्रै हुन्छ।
घाँस बुद्धि नभएको गोरु रहेछ तँ नि, त्यसको सर्टिफिकेट पनि च्यातेर आगो लगाइदिने हुने रहेछ।
अब आफ्नै गाउँको मान्छेले यसरी ठग्लान् भनेर के थाहा भयो र? खाइदियो पैसा, न विदेश उडायो न अब चाहिँ फिर्ता दिन्छ त्यसले। भइहाल्छ भाइ भइहाल्छ, अर्को दसैँसम्म तिम्रो हुने भयो। उता के के मुस्लिमको रामदान हो कि के के चलेर रोकिएछ भन्थ्यो। अनि कतारमा के विश्वकप फुटबल कि के भन्ने भएछ अरे, त्यही कारणले रोकिएको हो भन्छ कहिले। अब के भन्नु, मैले त बुझ्न सक्दैन, आफूलाई नि केही थाहा छैन, अब के गर्नु त। तनाव भइगयो यार, जानु पर्यो अब उता। के गर्ने, विदेशको भिजा लागेन, अब भिजा लागेन भनेर साहुले ऋण मिना गर्दैन। इन्डिया भए पनि जान त पर्यो नि। हिमाचल प्रदेशमा राम्रै काम मिल्छ, पैसा नि राम्रै हुन्छ भने खान के अरे। अब जान्छु, पारीको हर्के पनि जाने रे, सँगै जाने हो।
ल ल राम्रोसँग जानु। अब यस्तो बेलामा त मलाई नि पठाउन मन त थिएन, अब मन नभएर नि के गर्नु, बाध्यता त्यस्तै छ। दिनदिनै साउ आउँछन् कराउँछन्। अब छोराछोरी राम्रै जन्मिए के जन्मिन्छन्, अब राम्रै भयो भने खबर पुऱ्याउँला के अरे। अब यसो फोन सोन नि गर्नु, सिम सिम हालेर।
गर्छु फोन त, चिन्ता नगर, तिमी राम्रोसँग बस्नु। केही पर्यो भने माइततिर फोन गरेर उसलाई भए पनि भाइलाई बहिनीलाई भए पनि पठाइदिन भन्नु।
माइती नि त्यस्तै त हो नि, धन भए आफ्ना हुन्, धन नभए कोही छैनन्। खुरुखुरु काम गरेर पैसा पठाइदेऊ अनि के गर्ने हो गरौँला। अब
पैसा त पठाउँछु के, हिमाचलमा राम्रै काम हुन्छ अरे, चिसो धेरै हुन्छ अरे। अरू त
मिल्यो भने मलाई नि उतै उतै लाने मेसो गरेर बिर्सिन सक्नु केही छैन यो नेपालमा।
अब यत्रोको घर छोडेर कहाँ अर्काको परदेशमा जाने आफ्नो।
यही घर हेरेर के गर्ने, परदेश नगइकन छाक टर्दैन, यी छाकै गाँसै खोसिएर जान लागेको हो परदेश। अब घर मात्रै हेरेर मेरै देश मात्रै हो भनेर केही उपलब्धि हुन्न। यहाँ सुध्रेलान्, यस्तो जनतालाई रोजगार देलान् भन्ने केही उपाय छैन। अब के गर्ने हो र, सधैँ तिमी परदेश म घर नि कति बस्ने हो।
होइन, चिन्ता नगर, कमाउन गयो नि देशै छोड्ने कुरा त नगर न। कमाउनलाई देश छोडेको हो, आफ्नो देशै चाहिँ छोड्ने कुरो त भएन नि।
ल ल राम्रोसँग जानु गर्नु है।
ल
अब मन नदुखाउनु, अब सँगै हुँदा झगडा पर्छ, अब टाढा हुँदाखेरि फेरि बुढीले यस्तो भन्थे भनेर मन दुखाउने उ गर्ने नगर्नु। अब परिस्थिति त्यस्तै हुन्छ नि, परिस्थिति त्यस्तै हुँदा अब भन्न नि पर्यो।
दुखान्न, चिन्ता नगर, केही पर्यो भने पारी ऊ भाइलाई सुभाषलाई भयो भने भने है।
मन मारेर उतै उतै मलाई बिर्सेला उनी फेरि
बिर्सिन्न के,
परदेश जानेले त्यस्तै गर्छन् भन्छन् के अरे।
कति पिर गरेको म तिमीलाई बिर्सिन सक्छु?
अब कोही छैनन्, दुई जिउकी छु, यस्तो बेलामा एक्लै बस्दा पिर त कति हुन्छ कति हुन्छ नि।
त्यही भएर त नजाने भनेको। अब साहुले अब यस्तो कराएको कराइ गर्छन्, घरमा खर्च पनि केही छैन। म पैसा पठाइदिन्छु के, चिन्ता नगर, आइहाल्छु है।
ल
अझै त 4-5 महिना छ नि त, 4-5 महिनासम्म त आइहाल्छु नि म।
ल
राम्रो कमाइ भयो भने 3 महिना बसेर यिनीहरूको ऋण फालिदिएर म आइहाल्छु के।
के यिनीहरूको ऋण फाल्दैछ बुढाबुढी त बरु निबेकी गरेर भयो नि पार्लिम्ला नि है।
हुन्छ ल, म गएँ है, बाई।
ढिला होला जानु। ल बाई।
राम्रोसँग जानु है।
हुन्छ हुन्छ, राम्रोसँग बस तिमी, आफ्नो ख्याल गर है।
ल ल, के गर्ने, यस्तो बेलामा पठाउन मन नभई नभई पनि मुटु गाँठो पारेर पठाउनै पर्यो। दुई जिउकी छु, न सासू छन् न ससुरा छन् न देउरानी जेठानी कोही छ, भएको एउटै लोग्ने थियो। यसलाई पनि अब साउले दिनरात तर ख्याउ ख्याउ पारेको देख्दाखेरि कसरी घर राख्ने, दुनियाँले देख्दाखेरि ए पहिल्यै साथा लिएर बसिछे, लोग्ने स्वास्नी छुट्नै नसक्ने, अचम्मै रहेछ, यत्रो ऋण हुँदा नि घर नछोड्ने भनेर वचन लाउँछ। अब छोड्नु छोड्नु अलि राम्रै ठाउँमा राम्रै कमाइ भएको ठाउँमा गएर कमाउन पाए बेलैमा केही सेटल होला भनेर पो कुरेको, नभएपछि के गर्नु। यो जाबो यो नेपालमा कस्तो उसले जन्म लिएछु है, अन्त अन्त देशतिर त यस्तो हुन्छ, जनतालाई यस्तो सुविधा छ, यो छ त्यो छ भन्छ, आफ्नो केही छैन। मिल्ने भयो नि म त चुलो भान्सै लिएर उतै सरेर जान्थेँ भने जस्तो हुन्छ। लोग्ने नि कहिले आउने हुन हौ?